आदरणीय दर्शकबिनहरू, पोखरामा भएको यति एयरलाइन्स जहाज दुर्घटना हुन अघिको एक मुटु काँप्ने अडियो सार्वजनिक भएको छ। उक्त अडियोमा पाइलट र को पाइलट बीच कुराकानी भइरहेको बेला जहाजमा खतराको सङ्केतको आवाज आउँछ। त्यसको केही सेकेन्डमै को पाइलट चिच्याएको आवाज आउँछ।
के भयो? सर, हामी 10 DME।
दर्शकबिनहरू, त्यसपछि विमान पोखराको सेती नदीको डिलमा बजारिन पुग्छ। विक्रम सम्वत 2079 माघ 1 गते पोखरामा भएको यति एयरलाइन्स जहाज दुर्घटनामा 72 जना जलेर खरानी भएको थियो भने विमान क्षतविक्षत भएको अवस्थामा फेला परेको थियो। काठमाडौँबाट विक्रम सम्वत 2079 माघ 1 गते बिहान 10 बजेर 32 मिनटमा उडेको विमान 10 बजेर 50 मिनटमा अन्तिम पटक टावरसँग सम्पर्क भएपछि दुर्घटनामा परेको थियो। उक्त एटिआर जहाज पाइलट कमल केसी र को पाइलट अन्जु खतिवडाले उडाएको थियो। जहाज उडाएका पाइलट केसी प्रशिक्षक पाइलट थिए भने उनले 20 वर्षभन्दा बढी समयदेखि विमान उडाउँदै आएका थिए। सार्वजनिक भएको ककपिट भोइस रेकर्ड अनुसार को पाइलटलाई पाइलट केसीले विमान अवतरण अनि प्रशिक्षण दिइरहेको सुन्न सकिन्छ।
15मा सेटल हुन्छ। झर्दै जाऊ, अब 41सम्म झऱ्यो हुन्छ। अनि पहिलाको पुरानो पासमा ताक है, त्यो सानो ठाउँमा।
विमान दुर्घटनापछि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। पूर्व सचिव नरेन्द्र प्रसाद घिमिरेको संयोजकत्वमा करिब 9 महिना लगाएर प्रतिवेदन तयार गरेको थियो। उक्त प्रतिवेदनमा जहाजको दुर्घटनामा चालक दलको कमजोरी भएको निष्कर्ष निकालिएको थियो। प्रतिवेदनमा चालकको त्रुटि नै दुर्घटनाको मुख्य कारण हुन सक्ने उल्लेख गरिएको थियो। पाइलट र को पाइलट बीचको कुराकानीमा पनि मौसममा कुनै खराबी नभएको सुन्न सकिन्छ। को पाइलटले दुवै कन्डिसन लिभर तानेपछि जहाज फेदर कन्डिसनमा गएको र अगाडि बढ्न नसकेको कारण दुर्घटना भएको हुन सक्ने आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शकबिनहरू, विक्रम सम्वत 2079 माघ 10 गते बिहान करिब 10 बजेर 32 मिनटमा उडेको विमान 10 बजेर 50 मिनटमा पोखरामा भएको यति एयरलाइन्स जहाज दुर्घटना हुन अघिको एक मुटु काप्ने अडियो सार्वजनिक यस प्रकार रहेको छ।
के भयो? सर, हामी 10 DME 65 अहिले 53 भयो भने टेरेन आउँदैन, आउँदैन रहेछ।
65।
खै के हो, हामी त 65 धेरै माथि पो रहेछौँ त। अनि पहिलाको पुरानो पासमा ताक है, त्यो सानो ठाउँमा।
ए, हुन्छ।
तिमी त जेएसटीमा हुँदाखेरि त गरेको हो नि त पोखरा सबै।
गरेको हो, सबै गरेको हो।
त्यही त, त्यो पासमा चाहिँ 3500 जति चढ्ने फ्ल्याप्सै लिएर है।
त्यही हो। हजुर।
ऊ त्यहाँ रनवे भिजुअल छ। अब राइट ह्यान्ड, अझै राइटमा बस, right hand down, left hand down. पुरानो एयरपोर्टमा बेस बनाऊ है।
बेस बनाउनु पर्यो।
त्यो टु टूलाई बेस बनाएर अनि भिवार हेर, भिवार चाहिँ ओके, भिजुअल।
हजुर। हजुर। ओके, भिजुअल। भिजुअल।
ऊ छ, अनि त्यसपछि कन्टिन्यू टर्नको टर्नै गर है। ओके, 45, 170 स्पिड।
हजुर।
ठिकै छ।
ठ्याक्कै त्यो पछि।
ठ्याक्क त्यो डाँडामा हो त्यो। अब धेरैजनालाई गराइसकेँ, अलि कम्फर्टेबलै छ, त्यस्तो अनकम्फर्टेबल त छैन। बिहान मात्रै हो त्यो, बिहान अर्ली मर्निङ चाहिँ अलिकति त्यो डाइरेक्ट आँखामा घाम अनि मिस्ट हुन्छ कि, त्यतिखेर मात्रै हो।
अब ओके, यो ठ्याक्क 5 माइल्सबाट चाहिँ फेरि झर्दै जाउँ है सर अब।
हुन्छ।
ओके।
बिस्तारै 3500 जति।
मलाई 35।
डाउन टु 3000 है।
ओके।
त्यो फाइनलमा चाहिँ 3000।
ओके।
ठिक्क हुन्छ। Pokhara Yeti Airlines 691, joining left hand downwind for runway 12.
Yeti Airlines 691 in sight, report final runway 12.
Call you final for 12, Yeti Airlines 691.
Okay, flap 15.
Visual, all visual.
Flap.
15 sir.
15, okay, 15,
And 146.
146। हो, त्यो दुईवटा डाँडाको बिचमा जाउँ है।
बिचमा।
35 मात्रै, धेरै तल पनि नजाऊ, टेरेन आएको आइगर्छ। त्यो रेडियो नेपालको टावर याद गरेको थिएन होला। ऊ त्यो चाहिँ हो, ऊ त्यो ठुलो छ नि, अब त्यो डाँडाको अलि यता अलि लङ बनाउन गयो भने चाहिँ त्यो टावरतिर पुग्छ नि, फेरि त्यता जानु हुँदैन।
हजुर हजुर हजुर। ए, यहाँ देखिरहेको छ, हजुर।
ओके, अब थ्रेसोल्ड आउनु लाग्यो, गियर डाउन है।
ओके ओके, गियर्स डाउन। अब म्यानुअल लिने हो सर?
होइन होइन, पर्दैन, एकछिन ठिकै छ, यो सिधा गइन्जेल पर्दैन।
ए, एकछिन, पर्दैन? ए ओके। ए ए
त्यसपछि फ्ल्याप्स 30 लिएपछि अनि म्यानुअल फ्ल्याप्स।
हजुर।
अब यहाँबाट चाहिँ म्यानुअल लियो, manual लिएर अनि फ्ल्याप्स यो before 150, flaps 30, चढ्दै जाऊ है, झर्दै जाऊ, तल पनि जाऊ।
Okay, stand by, go over. 30. Okay, flaps 30. Okay, stand by.
अनि okay, before landing, landing gear, flaps, power management, TLU, icing है, external ice Complete
Down 3 bit, 30, elect by take off, low speed, check, on. के आयो?
र
इलेक्ट भनेर आइरहेको। चेक। कन्टिन्यू टर्न होइन?
कन्टिन्यू टर्न। अब यो नयाँ एयरपोर्टपट्टि अलि तलै, होइन होइन, तल होइन, यो त यतिकै ठिक छ, पार हाल है,
ओके, अलिक तलै जानु पऱ्यो। ए ए,
Eagle 6901, wind 130 degrees 4 knots, runway 12.
पाहाडै आएन सर, पाहाडै आएन।
पार अगाडि हाल्नु पऱ्यो नि।
आएन सर। ए, टर्कै आएन क्या सर?
ओके, यता जाउँ त।
ओके, यो ल्यान्डिङ है सर। टर्कै आएन क्या सर? यो आउनु पऱ्यो नि त, टर्क 00 छ क्या सर। ओके,